दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यहाँहरूलाई दशैं विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। सर्वप्रथम विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत एवं छठ पर्व 2074 को पावन अवसरमा हाम्रा पाठक, विज्ञापनदाता, शुभचिन्तक तथा समस्त हिन्दू धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति एवं सुस्वास्थ्यको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। न्युज अभियान.com, न्युज अभियान टेलिभिजन तथा National Vision Media Group Private Limited परिवार। आज हामी तपाईहरूको सामु देशका ठुल्ठुला नेताहरूले दशैं कसरी मनाउँदैछौँ, कस्तो हुँदैछ नेताहरूको दशैं, यस विषयमा हामी धेरथोर जानकारीहरू दिन गइरहेका छौँ। सर्वप्रथम राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणलाई विजयादशमीको दिन टीका लगाइदिने भएकी छिन्। राष्ट्रपति कार्यालयले मङ्गलबार सार्वजनिक गरेको विज्ञप्तिमा 14 असोजमा अपराह्न 3 बजे राष्ट्रपतिले सर्वसाधारणलाई टीका लगाइदिने जनाएको छ। 2 बजेदेखि 3 बजेसम्म सम्माननीयहरू, उप प्रधानमन्त्री एवं मन्त्रीहरू, सांसद लगायत विशिष्ट व्यक्तिहरूलाई टीका लगाइदिने कार्यक्रम रहेको छ। त्यसैगरी शेरबहादुर देउवा प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिएर 12 असोजमा स्वदेश फर्किनेछन्। त्यस लगत्तै देउवा पनि आगामी निर्वाचनका लागि उम्मेद्वार चयनमा सक्रिय रहनेछन्। केन्द्रीय समिति वा केन्द्रीय कार्य सम्पादन समिति बैठक बोलाउने, उम्मेद्वार चयनका लागि संसदीय बोर्ड गठन गर्ने सहित राजनीतिक काममा देउवाको दशैं बित्नेछ। त्यसैगरी एमाले अध्यक्ष केपी ओलीले दशैं शुभकामना आदान प्रदान र चुनावी तयारीका कार्यक्रममा गृह जिल्ला झापामै बित्ने भएको छ। पार्टीले आयोजना गर्ने दशैं शुभकामना कार्यक्रममा भाग लिन ओली बुधबार विराटनगर हुँदै गृह जिल्ला झापा जाँदैछन्। 3 दिन गृह जिल्लामै दशैं मनाएर उनी शुक्रबार नवमीका दिन काठमाडौँ फर्किने ओलीको स्वकीय सचिव राजेश बज्राचार्यले बताएका छन्। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डले अष्टमीदेखि दशैंको टीकासम्म प्रचण्ड काठमाडौँमै रहनेछन्। दशैंमा कुनै औपचारिक कार्यक्रम हुने छैन, तर पार्टीको जनवर्गीय सङ्गठनले शुभकामना कार्यक्रम राखेमा त्यता जाने उनको योजना छ। प्रचण्डले जनयुद्ध सुरु हुनुभन्दा पहिला आफ्नो बाबु आमासँग दशैंमा टीका लगाउँथे। जनयुद्धपछि भने उनले दशैंमा टीका लगाउन छाडे। उनी जन्म, मृत्यु र विवाहमा गरिने धार्मिक संस्कारलाई अनुसरण गर्दैनन्। आफ्ना नेता कार्यकर्तासँग बसेर दशैं मनाउने उनको योजना छ। त्यसैगरी माधव कुमार नेपाल नेता एमालेका कसरी मनाउँदैछन् त? उनी काठमाडौँमै बस्नेछन्। दशैंको अवसरमा स्थानीय स्तरमा आयोजना हुने शुभकामना कार्यक्रममा घर आउने नेता कार्यकर्तासँग भेटघाट र टीका लगाइदिने तालिका विगतको जस्तै कायम छ। यो अवधिमा उनी पार्टीका महत्त्वपूर्ण दस्तावेज र राष्ट्रिय अन्तर्राष्ट्रिय पुस्तक अध्ययन गर्नेछन्। त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल उनी दशैंको अवधिमा उम्मेद्वार चयनको छलफलमै सक्रिय रहनेछन्। परिवारसँग काठमाडौँको बालाजी स्थित बोहरा टारबाट दशैं मान्ने कार्यक्रम भए पनि उम्मेद्वार चयनकै सिलसिलामा भेटघाट छलफल गृह जिल्ला तनहुँमा समन्वय गर्नमै पौडेल सक्रिय रहनेछन्। त्यसैगरी पूर्व प्रधानमन्त्री तथा एमाले नेता झलनाथ खनाल घुमघामका लागि शौखिन नेता हुन्। यसपटकको दशैंमा पनि उनी फुर्सद मिले उपत्यकाभित्रकै कतिपय स्थान र उपत्यका बाहिर घुम्न जाने योजनामा छन्। तर कहाँ जाने भन्ने टुङ्गो नलागेको स्वकीय सचिव कृष्ण भट्टराईले बताए। त्यसैगरी सङ्घीय समाजवादी फोरमका नेता उपेन्द्र यादवले दशैंमा काठमाडौँमै बस्ने या विराटनगर जाने भन्ने टुङ्गो लागेको छैन। केही दिन फुर्सद भएकाले विराटनगर घरमा जाने कि भन्ने सोच भए पनि टुङ्गो भने नलागेको प्रेस संयोजक महेश चौरसियाले जानकारी दिए। चौरसियाका अनुसार वीरगञ्ज महानगरपालिकाको अन्तिम मत परिणाम आएपछि उपेन्द्रले कहाँ दशैं मनाउने भन्ने टुङ्गो लाग्नेछन्। यसरी मनाउँदैछन् देशका प्रमुख नेताहरूले दशैं। यहाँहरूको दशैं शुभ रहोस्, उल्लासमय वातावरणमा दशैं मनाउनुहोला। जुन अवस्थामा जहाँ हुनुहुन्छ त्यहाँ त्यही अवस्थामा त्यसरी नै प्रदेशमा प्रवासमा हुनुहुन्छ साथीभाइहरूसँग रमाइलो गरी दशैं मनाउनुहोस्। स्वदेशमा हुनुहुन्छ आफन्त परिवारसँग उल्लासमय वातावरणमा दशैं मनाउनुहोला। तपाईँहरूको दशैं शुभ रहोस्। बिदा लिने अनुमति चाहन्छु। हस्त नमस्कार।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।